नमस्ते, म चन्द्र भुषण यादव, Nepal Health Research Council library and information officer भएर काम गर्दैछु यहाँ। र म 2002 देखि नै एनएचआरसीमा काम गर्दै आइरहेको छु। र खास मेरो चाहिँ वर्क रेस्पोन्सिबिलिटी भनेको नेपाल हेल्थ रिसर्च काउन्सिलको लाइब्रेरीमा भएको इन्फर्मेसन र रिसोर्सेसहरूलाई म्यानेज गर्ने, रिजर्भ गर्ने र डिसमिनेसन गर्ने खास कार्य हो मेरो। र एनएचआरसी लाइब्रेरीको मेन उद्देश्य भनेको रिसर्च रिलेटेड इन्फर्मेसनलाई हामी म्यानेज गर्ने हो। म्यानेज गरिसकेपछि त्यो इन्फर्मेसन चाहिँ हाम्रो रिसर्चरको लागि होस् वा फ्याकल्टी मेम्बर्सको लागि होस् या एनएचआरसी स्टाफ्सको लागि हो, रिसर्चको लागि होस्, हामी चाहिँ उहाँहरूलाई डिसमिनेट गर्ने हो, एक्सेस दिने हो। र हामीसँग छ अहिले चाहिँ टोटल चाहिँ हामी चाहिँ 3000 अराउन्डमा हामीसँग हेल्थ रिसर्च बुक्सहरू यहाँ एभाइलेबल छ। त्यस्तै हामीसँग 3000 जति रिसर्च रिपोर्ट्स जुन एनएचआरसीले चाहिँ एप्रुभल दिँदै आइरहेको छ, त्यो टाइपको रिसर्च रिपोर्ट्सहरू हामीसँग फिजिकल कपी पनि छ र as well as the e copy पनि हामीसँग एभाइलेबल छ। र हाम्रो एनएचआरसी लाइब्रेरीको जुन स्किम छ, स्किम भनेको नेसनल लाइब्रेरी अफ मेडिसिनबाट हामी चाहिँ स्किम स्टार्ट गरिरहेका छौँ। भन्दाखेरि यसको चाहिँ क्लासिफिकेसनहरू जुन गर्ने चाहिँ हाम्रो चाहिँ जुन स्किम छ त्यो नेसनल लाइब्रेरी मेडिसिनबाट हामी गरिरहेका छौँ। र हामीसँग फिजिकल लाइब्रेरी पनि छ, त्यहाँ राम्रो फेसिलिटी छ, त्यहाँ हामीसँग इन्टरनेट एक्सेस छ। त हामी लाइब्रेरीहरूलाई वा रिसर्चरहरूलाई वा फ्याकल्टिजहरूलाई चाहिँ not only हामी गिभ the resources, हामी चाहिँ उहाँहरूलाई एसिस्ट पनि गरिदिइरहेको छौँ कि how to use the resources, manage हामी कसरी गर्ने होइन, त्यो रिसोर्सलाई हामी कसरी चाहिँ एक्सेस गर्न सक्छौँ, त्यो पनि हामी एसिस्ट गर्दै आइरहेका छौँ। र बिसाइड that त्यो बाहेक पनि हाम्रो फिजिकल लाइब्रेरी छ, एज युजुअल चाहिँ हाम्रो अनलाइन पनि हाम्रो चाहिँ राम्रो एउटा स्मार्टली चाहिँ हामी लाइब्रेरी ओपन गरेका छौँ, ई लाइब्रेरी। जुन ई लाइब्रेरीभित्र हाम्रो चाहिँ एनएचआरसीमा भएको जति पनि रिसोर्सेसहरूलाई त्यसलाई हामी क्याटलग गरेका छौँ र अनलाइनबाट हामी एक्सेस गर्न सक्छौँ क्याटलग थ्रु। अर्को चाहिँ हामी चाहिँ फुल एक्सेस हामी दिइरहेका छौँ रिपोजिटरी, जुन एनएचआरसीको रिपोजिटरी छ, एनएचआरसी मेन पेजबाटै हामी लिङ्क भइरहेछ वा हाम्रो चाहिँ library.nhrc.gov.np सब डोमेन छ, त्यो थ्रु पनि तपाईँ जान सक्नुहुन्छ। र त्यहाँ चाहिँ बेसिकली क्याटलग छ, रिपोजिटरी छ। र अहिले हामी भर्खर चाहिँ 6 महिनादेखि करिब करिब 6-7 महिना जति भयो हामी नेपमेड नेपालको हेल्थ जर्नलहरूको चाहिँ एउटा युनिफाइड चाहिँ पोर्टल हामी चाहिँ डेभलप गरिरहेका छौँ। र त्यो रिपोजिटरी हामी किन डेभलप गरिरहेका छौँ भने नेपालभित्रको हेल्थ जति पनि जर्नल छ त्यो जर्नलहरूलाई हामी एउटा स्टेसनमा चाहिँ हामी एउटा वेबमा चाहिँ राखेर त्यसलाई एउटा युनिफाइड चाहिँ सर्च इन्जिन राखेर हामीलाई डिस्मिनेट गर्ने, इन्फर्मेसन एक्सेस गर्ने उद्देश्यले हाम्रो नेपमेड पनि हामी सञ्चालन गर्दै आइरहेका छौँ। त्यहाँ अहिले चाहिँ 49 जर्नल, हेल्थ जर्नल हामी एभाइलेबल त्यहाँ रहेछ। र त्यो बाहेक पनि अहिलेसम्म हामी चाहिँ 5200 जति आर्टिकल्स हामी चाहिँ अपडेट गरिसकेका छौँ र हामी गर्ने क्रममा हुन्छौँ। जहिले पनि हामी चाहिँ प्रत्येक डे चाहिँ हामी त्यसलाई हामी डेभलप गर्दै गइरहेका छौँ र त्यसमा डाटा इन्ट्री गरिरहेका छौँ मेटा डाटा थ्रु। यो हो। र अर्को चाहिँ हाम्रो एनएचआरसीमा रिसोर्सेस भनेको चाहिँ इन्टरनेसनल रिसोर्सेस पनि हामीसँग छ। भन्न खोजेको जर्नल, पब्लिकेसन्स, बुक्स, जुन चाहिँ हाम्रो चाहिँ एनएचआरसीमा रिसर्च फर लाइफ एउटा प्रोग्राम छ, जुन प्रोग्राम चाहिँ के गरिरहेछ भने हाम्रो जस्तो कन्ट्रीहरूलाई फ्री एक्सेस दिइरहेछ, जहाँ चाहिँ हामी अक्सफोर्डको होस् वा स्प्रिङ्गरको होस् वा ब्ल्याकवेलको छ वा टप वान वर्ल्डको जति पनि टप पब्लिसर्सहरू छ त्यो पब्लिसर्सको हामी चाहिँ जर्नल पनि एक्सेस गर्न पाइरहेछौँ र बुक्स पनि एक्सेस गर्न पाइरहेछौँ। र हामीसँग आफ्नो रिसोर्सेस एनएचआरसीको नेसनल रिसोर्सेस छ, एज वेल एज हामी के गरिरहेछौँ भने इन्टरनेसनली हामी एक्सेस पनि दिँदै आइरहेछौँ। जुन पेड आर्टिकल छ, सब्सक्रिप्सन जर्नल छ, त्यो जर्नल पनि चाहिँ एनएचआरसीको लाइब्रेरीबाट तपाईँहरू एक्सेस गर्न सक्नुहुन्छ। र एक्सेस मात्रै हामी गर्न दिइरहेका छैनौँ कि हामी चाहिँ एक्सेस कसरी गर्ने हामी एसिस्ट पनि गरिदिइरहेछौँ। र त्यो हाम्रो फेसिलिटी बनाएको हामी फिजिकली पनि गरिदिइरहेछौँ र हामी online through by Zoom through पनि हामी चाहिँ त्यो एक्सेस हामी दिइरहेछौँ र सपोर्ट हामी गर्दै आइरहेछौँ। र हाम्रो नेप्लिज रिसर्चरहरूलाई चाहिँ not only नेपालभरि हामी चाहिँ त्यो फेसिलिटी दिइरहेछौँ, हाम्रो नेपालभन्दा बाहिर भएको पनि हाम्रो रिसर्चरहरूलाई चाहिँ एनएचआरसी लाइब्रेरीले चाहिँ अहिलेसम्म चाहिँ यहाँबाट एसिस्ट गर्दै आइरहेछ। हाम्रो अब्जेक्टिभ्स अनुसार नै एनएचआरसीको लाइब्रेरी, एनएचआरसीको रिसोर्सेस र एनएचआरसीको स्टाफको नाताले हामी चाहिँ त्यो इन्फर्मेसन डिसिमिनेट, एसिस्ट र अनलाइन हामी एक्सेस कसरी गर्ने, त्यो किसिमको फेसिलिटी हामी दिँदै आइरहेका छौँ। र हामी लाइब्रेरी कर्मीहरू जुन यहाँ हुनुहुन्छ, हाम्रो स्टाफ्स हुनुहुन्छ, हाम्रो को स्टाफ हुनुहुन्छ, घनश्यामजी हुनुहुन्छ, हामी सबै मिलेर चाहिँ सक्दो चाहिँ रिसर्चरहरूलाई चाहिँ कसरी सहयोग होस्, कसरी हामी बढीभन्दा बढी रिसोर्सहरू दिन सक्छौँ, दिन सकिन्छ, त्यो वेमा हामी काम गर्दै आइरहेका छौँ। र यस फिजिकली हामीसँग लाइब्रेरी, राम्रो लाइब्रेरी छ, त्यहाँ हामीसँग इन्टरनेटको एक्सेस छ र अनलाइन पनि हामी चाहिँ त्यो सेवा दिँदै आइरहेका छौँ। र नेपालभरि वा वर्ल्डभरि जहाँबाट पनि हाम्रो चाहिँ लाइब्रेरी चाहिँ इजी एक्सेस गर्न सकिन्छ र ओपन एक्सेस सबै छ। र डिजिटल लाइब्रेरी हामी चाहिँ 2008 मै नै स्टार्ट गरेका छौँ। यस, त्यसमा हामी चाहिँ नयाँ नयाँ चाहिँ सिस्टम हामी डेभलप गर्दै आइरहेका छौँ। जस्तो अहिले भर्खर मैले भने नेपमेड छ त्यहाँ, रिपोजिटरी त्यहाँ छ, क्याटलग छ। यस्ता किसिमको इन्फर्मेसनहरू हामी चाहिँ प्रिजर्भ गर्छौँ, कलेक्सन गर्छौँ अनि प्रिजर्भ गर्छौँ अनि डिसमिनेट गर्दै आइरहेका छौँ। र हामी डे बाई डे पनि जुन फिजिकली हामीसँग आएको युजर्सहरूलाई, उहाँहरूलाई पनि हामी त्यो सेवा दिँदै आइरहेका छौँ। र एज अ होलमा भन्ने हो भने चाहिँ एनएचआरसी लाइब्रेरी हाम्रो रिसर्चरको लागि होस् वा फ्याकल्टिजको लागि होस्, चाहे हाम्रो यङ रिसर्चरको लागि छ, स्टुडेन्ट्सको लागि छ, एउटा चाहिँ पर्यायको रूपमा चाहिँ काम गर्दै आइरहेको छ। निडफुल वर्क र हामी प्रम्प्ट सर्भिस र रिसोर्सलाई म्यानेजेबल तरिकाले हामी चाहिँ डिसमिनेट गर्दै आइरहेका छौँ। र म आग्रह गर्न चाहन्छु सबै रिसर्चरहरूलाई, यदि तपाईँ एनएचआरसी लाइब्रेरीमा आउन सक्नुहुन्छ भने, सकिन्छ भने चाहिँ अनलाइन थ्रु पनि हामी चाहिँ सेवा दिइरहेका छौँ। बाई इमेल होस्, चाहे कहिलेकाहीँ हामी चाहिँ जुम थ्रुबाट पनि हामी चाहिँ वर्क गरेर मिटिङ राखेर पनि हामी चाहिँ एसिस्ट, वर्क कसरी गरिन्छ, एक्सेस हामी कसरी गर्ने, त्यो पनि हामी सिकाउँदै आइरहेका छौँ।